युट्युब च्यानलमा तपाईलाई स्वागत छ र यो भिडियोमा आजको समग्र नेप्सेको विषयमा हामी हेर्नेछौँ। सुरुमा नेप्से इन्डेक्स हेरौँ। आज बजार तपाईको 2711मा क्लोज भएको छ। सामान्य वृद्धि आज देखिन्छ। 0.21% को वृद्धि छ भने 5.93%ले बढेको छ। आज टर्नओभर हिजोकै आसपासमा आएको तपाईले देख्न सक्नुहुन्छ। 8 अर्ब प्लसमा तपाईले देख्न सक्नुहुन्छ। आज पोजिटिभ स्टकमा तपाईले 163वटा कम्पनीहरू देख्न सक्नुहुन्छ। परिवर्तन नभएको मतलब सेयर मूल्य तलमाथि नभएको 11वटा कम्पनीहरू देखियो। नेगेटिभ स्टकमा 89 देख्न सकिन्छ तपाईले। 89वटा स्टकहरू चाहिँ आज नेगेटिभ भयो, जसमा आज टप गेनर यसलाई प्यानल देखियो। त्यसै गरेर त्रिशुली जलविद्युत पनि देखियो अनि श्रीनगर एग्रो पनि तपाईले देख्न सक्नुहुन्छ। त्यस्तै कर्भ डेभलपमेन्ट ब्याङ्क, एडिबिएल, रावा, झापा एनर्जी, बन्दीपुर, एसआइसिएफ जस्तो कम्पनी आजको टप गेनरमा तपाईले देख्न सक्नुहुन्छ। अब अर्को टप लुजरमा तपाईले केपिसिएल देख्न सक्नुहुन्छ। त्यस्तै एफएमडिबिएल, एमकेजेसी, त्यस्तै जियुएफएल, बिएनएल, टिआरएस, त्यस्तै एचइआइपी, मान्डु, एमकेएचएल अनि यो म्युचुअल फन्ड एनएमबी को तपाईले देख्न सक्नुहुन्छ। टप टर्न ओभरमा तपाईको एकेजेसिएल, एमएफआइएल, त्यस्तै एसवाई प्यानल, बन्दीपुर, एसआइएल, सानवी, युएमएचएल, त्यस्तै एनआरएन, एलइसी, प्योर लगायतका कम्पनी आजको टप गेनरमा तपाईले देख्न सक्नु, टप टर्न ओभर भएको स्टकमा देख्न सक्नुहुन्छ। बजारलाई अब हामीले विकली रूपमा इन्भेस्टरको सेन्टिमेन्टबाट हेर्ने हो भने बजार बुलिस देखिएको छ यो हप्ता चाहिँ। विशेष इन्भेस्टरको सेन्टिमेन्टबाट हेर्ने हो भने बजार चाहिँ बुलिस तपाईले देख्न सक्नुहुन्छ यो हप्ताको विकलीमा चाहिँ। अब हामी क्यान्डल वाइज कुरा गर्छौँ भने आज पनि बजार घट्ने कोसिस गरेको थियो, तर लास्ट आवरमा बढेर यस्तो खालको एउटा ह्यामर क्यान्डल बन्यो। अब मैले पछिल्लो समयमा भनिरहेको कुरा चाहिँ अब दुईटा कुरा छ। त्यो चाहिँ के हो भन्दाखेरि पहिलो भनेको यो ब्रेकआउट भइसकेको छ। अब यो ब्रेकआउट पछि यो ग्याप छोडेको कारणले गर्दाखेरि, यहाँनिर ग्याप छोडेको कारणले अब तत्कालै करेक्सनमा आउँछ या अलिकति अझै माथि गएर फेरि अर्को करेक्सन हो, अर्को करेक्सन दिन्छ भन्ने कुरा चाहिँ अहिले हामीले हेरिरहेका छौँ। हिजो करेक्सन हुन खोजेको थियो, आज पनि करेक्सन हुन खोज्यो, तर लास्ट आवरमा एउटा ह्यामर क्यान्डल चाहिँ बनायो बनाउन चाहिँ। अब अहिलेको समयमा यहीबाट माथि, यही 2712बाट यदि माथि बजार जान्छ भने हाम्रो फर्स्ट टार्गेट चाहिँ तपाईँको 2818सम्म चाहिँ हुने देखिन्छ। तर अब यो एउटा भनौँ न, एकचोटि बजारले फेरि हाई बनाएर तलतिर करेक्सन आउँछ भने एटलिस्ट पनि तपाईँको यो 2680सम्म चाहिँ बजार आउनै पर्ने हुन्छ अथवा 2670सम्म चाहिँ बजार आउनै पर्ने हुन्छ, किनभने यो ग्याप छोडिराखेको छ। अब यो ग्यापलाई फुलफिल गर्नको लागि बजार आउँछ नै। त्यो कारणले गर्दाखेरि अब अहिले हामी यो करेक्सन अहिले तत्कालै भएर जाने वा यो 2800तिर गएर तलतिर करेक्सन हुने वा फेरि एकचोटि 3000लाई च्यालेन्ज दिन्छ, त्यो चाहिँ अब हामीले हेर्नै बाँकी छ। बजार आज पनि पोजिटिभ नै देखिएको छ। अब यसमा तपाईँको यो करेक्सन भयो भने पनि यसलाई नर्मल्ली नै लिनुपर्छ भनेर मैले तपाईँहरूलाई बारम्बार भनि नै राखेको छु। अब आत्तिनु पर्ने, डराउनु पर्ने त्यस्तो खासै केही पनि छैन, होइन। अब भोलि आज बजारको लास्ट डे हो। अब बजारको लास्ट डेमा तपाईँको हेर्ने हो भने यो बजारको लास्ट डे सँगसँगै अब आउने हप्तामा बजारले कस्तो रियाक्सन देखाउँछ त्यो चाहिँ हामीले हेर्न बाँकी रहेको छ। अब अहिलेको अवस्थामा बजारमा त्यस्तो आत्तिनु पर्ने, डराउनु पर्ने केही पनि छैन, मैले बारम्बार भनि नै राखेको छु। सो अबको हाम्रो टार्गेट के हो त भन्ने कुरा पनि मैले भनि नै राखेको छु। अब बजार घट्यो भने हाम्रो सपोर्ट कहाँनिर हुने अथवा चाहिँ अहिले करेक्सन नभएर यो ब्रेकआउट पश्चातको डाइरेक्ट माथि जाने हो भने कहाँसम्म जाने भन्ने कुरा हो। अब फर्स्ट चाहिँ यो 2800को एरिया, त्यसपछि सेकेन्ड भनेको हाम्रो 3000लाई फेरि च्यालेन्ज दिन जाने हो कि बजारले भन्ने कुरा चाहिँ अबको नेक्स्ट टार्गेट हाम्रो रहेको छ। अथवा आउने दिनहरूमा बजार सामान्य करेक्सन भयो र यो 2670लाई एउटा सपोर्ट लिएर माथि जान्छ भने पनि अझ बजार सुन्दर र राम्रो हुँदै जाने नै पक्कै देखिन्छ। एमएसिडीबाट पोजिटिभ नै छ। आजको भोल्युम हिजोको र आजको भोल्युम एउटै देखियो होइन। अब त्यस्तै तपाईँको हिस्टोग्रामहरू पनि तपाईँको अहिलेको अवस्थामा पोजिटिभ नै छ। त्यसको लागि खासै डराउनु पर्ने अवस्था छैन। अब बोलिङ्गर ब्यान्डबाट पनि हामी हेर्छौँ भने अब मिडल ब्यान्डभन्दा मुनि नै आज बजार क्लोज भएको छ। अब आउने हप्ता सम्भवतः यो जुन ग्याप छ यो ग्यापलाई सम्भवतः फुलफिल गरेरै जान सक्ने चाहिँ धेरै सम्भावना चाहिँ रहेको छ। त्यो फुलफिल गर्यो भने पनि हामीले अझै राम्रै मान्नुपर्छ। बजार बलियो हुँदै बिस्तारै बिस्तारै नेचुरल्ली बजार बलियो हुँदै जाँदैछ भन्ने अर्थमा चाहिँ हामीले यसलाई हेर्नुपर्ने हुन्छ। अब अरू त अब मैले त्यस्तो धेरै अरू इन्डिकेटरहरू लगाउँदिनँ होइन। साँच्चै भन्ने हो भने सिम्पल कुराहरू मात्रै मैले गरिराखेको हुन्छु। अब तपाईँको फिबोनाची रेसिस्टेन्टदेखि लिएर चाहिँ थुप्रै कुराहरू लगाउन सकिने कुराहरू छन् होइन। अब डाउ थ्योरीदेखि लिएर थुप्रै कुराहरू लाउन सकिन्छ, तर मेरो चाहिँ अब एकदम सिम्पल कुराहरू नै हुन्छ। मैले त्यस्तो एडभान्समा लगेर मान्छेलाई कन्फ्युज पनि खासै त्यो बनाउनु जस्तो पनि लाग्दैन। अनि अब आफूलाई चाहिँ सिम्पल कुरा हेरे पुगिहाल्छ भन्ने खालको हुन्छ मेरो चाहिँ। त्यो कारणले अब मेरो एनालाइसिसमा अब तपाईँहरूलाई फेरि कतिलाई अब नर्मल लाग्न पनि सक्छ। अब मेरो बुझाइ अनुसारको एनालाइसिस मात्रै हो यो, र तपाईँहरूले अरूले भनेको भरमा, कसैले पनि भनेको भरमा तपाईँले स्टकहरू चाहिँ बाई सेल चाहिँ गर्नु चाहिँ हुँदैन। अब तपाईँको आजको टप गेनरमा हेर्ने हो भने यो एसवाई प्यानल नै देख्न सक्नुहुन्छ। अब यो एसवाई प्यानल कन्टिन्युसली बढ्ने क्रम नै जारी छ होइन। यो कहाँसम्म जान्छ तपाईँले हेर्न सक्नुहुन्छ। आज त्रिशुली जलविद्युतले आफ्टर लङ टाइम पछि चाहिँ एउटा ब्रेकआउट दिएको छ र ब्रेकआउट पश्चात अब यो त्रिशुली जलविद्युत पनि बिस्तारै बिस्तारै माथितिर जाने कोसिसमा चाहिँ देखिन्छ होइन। धेरै समयपछि त्रिशुली जलविद्युतमा एउटा राम्रो चाम आएको छ। अब अरू यो श्रीनगर एग्रो पनि बढ्ने क्रम जारी नै छ। कर डेभलपमेन्ट ब्याङ्क पनि बढी नै रहेको छ तपाईँले हेर्नुभयो भने। अब इडिबिएल, एक्सेल डेभलपमेन्ट ब्याङ्क पनि आज ब्रेकआउट दिन खोजेको छ होइन। ब्रेकआउट दियो भन्दा पनि हुन्छ। रावा इनर्जीमा पनि ब्रेकआउट आयो। त्यस्तै झापा इनर्जीहरू, बन्दीपुरहरू होइन, यिनीहरू चाहिँ तपाईँले अब आजको टप गेनरमा तपाईँले देख्न सक्नुहुन्छ। टप लुजरहरूमा आज यो केपिसिएलहरू देखियो, एफएमडिबिएल होइन, एमकेजेसीहरू देखिएको तपाईँले देख्न सक्नुहुन्छ आजको धेरै कारोबार हुने कम्पनीहरूमा होइन। टर्नओभर धेरै हुने कम्पनी पनि तपाईँले सानवी, एलएन, एलइसी, युएम एचएल, त्यस्तै सानवी, एसआइएल, बन्दीपुर, एसवाई प्यानल, एमएफआइएल, एकेजेसिएलहरू नै तपाईँले चाहिँ देख्न सक्नुहुनेछ। Thank you so much.